आज म एक फरक प्रसङ्गमा जोडिएको छु। एउटा पुस्तक जलाउने छु मैले। यो गिता तिम्रो ज्ञान अमृत भन्ने पुस्तक हो। यो रामपालद्वारा लेखिएको हो। रामपाल अहिले भारतीय जेलमा पनि छ। यो नेपालमा पनि सित्तैमा पाइन्छ भनेर अनलाइनमा दिइन्छ, सामाजिक सञ्जालमा पाइन्छ। अनि यो नाम र ठेगाना दियो भने घरसम्म आउँछ। यो यसरी नै मैले प्राप्त गरेको हुँ। यसलाई पढेँ पनि। यसमा गीताको पुरै अपव्याख्या छ। पहिला रामपाल को हो भनेर जानौँ। ऊ या त कबीरको अन्धभक्त हो र उसले यसो गरिरहेको छ, अज्ञानतावश यसो गरिरहन्छ, या त्यो धर्मलाई फैलाउन पनि उसले यस्तो गर्छ अन्धभक्त भएको कारण, या चाहिँ ऊ कतैबाट परिचालित हो र उसले अरू धर्मशास्त्रहरूलाई अपव्याख्या गरेर उसले आफ्नो धर्ममा ल्याऊ, या अरूबाट परिचालित भएर पनि हिन्दू धर्मको शास्त्रलाई अपव्याख्या गरेर उसको यो स्वार्थ पनि हुनसक्छ, या ऊ कहीँबाट यो परिचालित पनि हुनसक्छ। ऊ जेसुकै होस् यसमा म जान चाहन्न। या ऊ अन्धभक्त हो या ऊ कहीँबाट परिचालित हो, यी दुई मध्ये एक हो। उसले जे गर्छ शास्त्रलाई अपव्याख्या गर्छ, पुरै अपव्याख्या गर्छ। उसको व्याख्या 100मा 100% नै गलत हुन्छ। यसले यहाँ गीतालाई पनि यसरी नै गलत व्याख्या गरेर सबैको सार उनै हो भनेर उस कबीरमा लगेर जोड्छ, अरू कोही पनि होइन, सबैको मूल भनेको कबीर नै हो भन्नेमा अपव्याख्या गर्दै उहाँसम्म लिएर जान्छ उसले। अतः यो यसैको विरोध स्वरूप आज यसलाई जलाउने छु। यसको अर्थ यसको कुनै कानुन छ भने पनि यो म भोग्न तयार छु। त किनकि यसरी अपव्याख्या भएको पुस्तक यसरी खुलेआम म देख्न चाहन्न र यो व्यक्तिगत रूपमा मैले गरेको विरोध हो। यो यसलाई मैले जलाउने छु। यसमा अपव्याख्या छ, गीताको अपव्याख्या छ, पुरै अपव्याख्या छ। अतः यो पुस्तक पढ्न उचित छैन, त यसलाई मैले जलाउने छु। यो विरोध स्वरूप गरिएको हो।